सबैलाई स्वागत छ। आज हामी नेपाली लोककथाको संसारमा डुब्नेछौँ, जहाँ हामी यस्ता तीन शक्तिशाली कथाहरू खोतल्नेछौँ जसले हामीलाई जीवनका गहिरा सत्यहरू सिकाउँछन्।
आखिर हाम्रा यी पुराना कथाहरूमा यस्तो के लुकेको छ त? आउनुहोस्, सँगै मिलेर यी कथाहरूको गहिराईमा जाउँ र त्याग, विनम्रता अनि भाग्य जस्ता विषयमा यी कथाहरूले के भन्छन् त्यो बुझ्ने कोसिस गरौँ।
हाम्रो पहिलो कथाले हामीलाई एउटा यस्तो समयमा लैजान्छ जब पृथ्वी भर्खरै बनेको थियो। कल्पना गर्नुहोस् त, सारा धरतीमा भयानक जाडो छायो र मानिसहरूका सबै आगो निभ्यो।
त्यो बेला काग, हो त्यही काग, हिउँ जस्तै सेतो प्वाख भएको सबैभन्दा सुन्दर चरा मानिन्थ्यो र उही एकमात्र यस्तो साहसी प्राणी थियो जसले सूर्यसम्म पुगेर मानिसका लागि आगो फिर्ता ल्याउने आँट गर्यो। तर त्यो यात्रा सोचे जस्तो सजिलो पक्कै थिएन। यो त एउटा ज्यादै खतरनाक उडान थियो। बाटोमा बादलहरू छिचोल्नु पर्ने, पखेटा नै च्यात्ने खालको हावा सहन गर्नुपर्ने अनि हिमालको चिसो स्यान्ट, यी सबै पार गरेर मात्रै सूर्यको आगोको गोलासम्म पुग्न सकिन्थ्यो। तर जे भए पनि मानवजातिलाई बचाउने लक्ष्य सबैभन्दा ठूलो थियो।
जब काग त्यो आगो लिएर फर्कियो, ऊ पुरै जलेको थियो। उसको रूप नै फेरिएको थियो। उसको सेतो प्वाख कालो भइसकेको थियो। स्वर पनि धुवाँले कर्कश भएको थियो। तर तब महान आत्माले घोषणा गर्नुभयो, तिम्रो यो कालो रंग सधैँ तिम्रो त्यागको चिन्हारी बन्नेछ। यो लाजको होइन, बरु सम्मानको प्रतीक हो।
कागको त्यागको कथा साँच्चै प्रेरणादायी छ, होइन त? अब हाम्रो दोस्रो कथातिर लागौं। यो कथाले एउटा अलि फरक खालको शक्तिको कुरा गर्छ। यस्तो शक्ति जुन बाहिरी खोजबाट होइन, बरु आफ्नै भित्रबाट प्राप्त हुन्छ।
यो कथा हो सत्यम नामका एक युवकको। उनले आफ्नो जीवनका कैयौं वर्षहरू दैवी शक्ति पाउने आशामा देवताहरूलाई खुसी पार्न कठोर तपस्या र ध्यानमा बिताए। वर्षौंको तपस्यापछि उनले शक्ति त पाए, तर एक दिन एउटा सानो चराले उनको ध्यान भङ्ग गरिदियो अनि त्यही एक क्षणको रिसले उनको वर्षौंको भक्तिलाई खरानी बनाइदियो। भर्खरै पाएको शक्तिमा अहंकारको झिल्को दन्कियो र उनले त्यो चरालाई हेर्दा हेर्दै जलाएर भस्म पारे।
आफ्नो शक्तिले घमण्डी भएका सत्यमलाई तब झट्का लाग्यो जब एउटा साधारण गृहिणीले उनलाई भनिन्, म रुखमा बसेको चरा होइन जसलाई तपाईँको क्रोधले जलाएर खरानी बनाउन सकोस्। यो सुनेर सत्यम छक्क परे। कसरी थाहा पाइन् यिनले? हो, यहीँबाट उनीले एउटा गहिरो ज्ञान सिक्ने मौका पाए।
ती गृहिणीले सत्यमलाई एउटा कसाई कहाँ पठाइन् र त्यहाँ पुगेर सत्यमले के देखे भने ती महिला आफ्नो पतिको सेवा गरेर र त्यो कसाई आफ्ना आमा बुबाको सेवा गरेर नै ज्ञानी बनेका थिए। तब उनले बुझे, साँचो भक्ति भनेको एकान्तमा बसेर शक्ति खोज्नु होइन रहेछ, बरु निस्वार्थ भावले आफ्नो कर्तव्य पूरा गर्नु रहेछ।
अब हाम्रो तेस्रो र अन्तिम कथा। यो कथा अलि जटिल छ। यसमा ईर्ष्या छ, भाग्यको खेल छ र एउटा यस्तो जीवनको रहस्य छ जुन एउटा जादुई वस्तुसँग जोडिएको छ।
यो कथा हो राजकुमार दलिम कुमारको। उनको जन्म हुँदा नै एउटा फकीरले उनकी आमा सुवरानीलाई एउटा अनौठो भविष्यवाणी गरेका थिए। भविष्यवाणी के थियो भने राजकुमारको जीवन उनको शरीरमा होइन, बरु एउटा सुनको हारमा लुकेको छ। र त्यो हार कहाँ थियो त? महल अगाडिको एउटा ठूलो ताल। त्यो तालभित्र एउटा ठूलो बोयल माछा, त्यो माछाभित्र एउटा काठको बाकस र त्यो बाकसभित्र थियो त्यो सुनको हार। राजकुमारको जीवन यही हारमा अड्किएको थियो। यो रहस्य उनकी सौतेनी आमा दुओ रानीले थाहा पाउन हर सम्भव प्रयास गरिन्।
अन्तत दुष्ट रानीले दलिम कुमारलाई फकाई फुल्याई त्यो रहस्य थाहा पाइन् र हार चोरेर आफैले लगाइन्। त्यसपछि जे भयो त्यो एकदमै अनौठो थियो। जब रानीले दिनमा हार लगाउँथिन्, राजकुमार मृत शरीर जस्तै हुन्थे अनि जब रानीले राति हार फुकाल्थिन्, उनी फेरि जीवित हुन्थे। यस्तो अजीब चक्रमा उनको जीवन फस्यो।
दलिम कुमारको जीवनको यात्रा साँच्चै उतार चढावले भरिएको थियो। भविष्यवाणी सहितको जन्म, बाल्यकालमा सौतेनी आमाको षड्यन्त्र अनि त्यो दिनमा मृत्यु र रातमा जीवनको श्राप। तर उनको भाग्यमा एउटी यस्तै युवतीसँग विवाह लेखिएको थियो जसको विवाह नै मृत दुलहासँग हुने भविष्यवाणी थियो। र अन्तमा उनै पत्नीको चलाखीले त्यो हार फिर्ता आयो, श्राप टुट्यो र दलिम कुमारले आफ्नो जीवन र राज्य दुवै फिर्ता पाए।
ल, हामीले तीनवटा एकदमै फरक फरक कथाहरू सुन्यौं।
एउटा कागको त्यागको, अर्को सत्यमको अहंकारको र तेस्रो दलिम कुमारको भाग्यको। त्यसो भए यी कथाहरूले हामीलाई सिकाउन खोजेको साझा कुरा चाहिँ के हो त?
हेर्नुस् है, पहिलो कथा कागको कथाले के भन्छ? साँचो सुन्दरता बाहिरी रूपमा होइन, त्याग र सम्मानमा हुन्छ। दोस्रो कथा सत्यमको कथाले सिकाउँछ कि अहंकारभन्दा ठूलो शक्ति विनम्रता र आफ्नो कर्तव्य पूरा गर्नुमा छ। र तेस्रो दलिम कुमारको कथाले देखाउँछ कि भाग्य जतिसुकै जटिल भए पनि हिम्मत र प्रेमले ठूला ठूला समस्यालाई पनि जित्न सकिन्छ। यी सबै कथाहरूले अन्ततः साहस, विनम्रता र दृढता जस्ता गुणहरूको महत्त्वलाई नै जोड दिन्छन्।
अब एउटा प्रश्न यहाँहरूलाई, यी तीन कथाहरूमध्ये कुन कथाको ज्ञान आजको समयमा सबैभन्दा बढी सान्दर्भिक लाग्यो? आफ्नो विचार हामीलाई बताउनुहोला। र हो, यदि यहाँहरूलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने कृपया लाइक र सब्स्क्राइब गरेर हामीलाई हौसला दिनुहोला। यस्तै अरू रोचक विषयहरूमा हामी फेरि भेट गर्नेछौँ।